अस्ति एउटा इन्डियन मोडलको हर्ट एट्याकको कारण मृत्यु भयो। म यो तिनवटा औषधि चाहिँ तपाईँहरू ड्रयरमा राखेर हिँड्नुहोस् भन्छु। एस्प्रिन 150 एमजीको 2 ट्याब्लेट, क्लोपिडोग्रेल 75 एमजीको 4 ट्याब्लेट र रोजुभास्टाटिन 20 एमजीको चाहिँ 1 ट्याब्लेट चाहिँ तपाईँको ड्रयरमा हुनु पर्यो, तपाईँको पर्समा हुनु पर्यो। कसले राख्ने त? 35 वर्ष माथिको मान्छेले, होइन? को को जोखिममा छन् त? चुरोट पिउने, होइन, धेरै तौल भएको, होइन, जुन मान्छेलाई ब्याकग्राउन्डमा चिल्लो छ, होइन, त्यस्तो मान्छेहरूलाई बढी जोखिम हुन्छ। हर्ट एट्याकको लक्षण के हुन्छ त? एरियो बिचमा चाहिँ होइन सहनै नसक्ने छुरीले रोपे जस्तो जिन्दगीको सबभन्दा बढी दुखाइ हुन्छ कि, यति दुख्छ कि होइन शरीरबाट पुरै पसिनाहरू निक्लिन्छ कि। त्यस्तोमा तपाईँले होइन एस्प्रिन, क्लोपिडोग्रेल र चाहिँ रोजुभास्टाटिन होइन चुरुम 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 चबाउन जान सक्नुहुन्छ। त्यो चबायो भने तपाईँलाई हस्पिटलसम्म पुग्दाखेरि होइन केही न केही त्यसले धेरै राहत गर्दछ र तपाईँको ब्लडको चाहिँ होइन यहाँ ब्लक भएकोलाई केही खोल्नलाई चाहिँ सहयोग गर्छ। हस्त, नमस्ते।